हेलो अनि नमस्कार मेरो साथीभाइ तथा दिदीबहिनीहरू होइन। आज चाहिँ म बिहान बिहानै आज चाहिँ टक्क लाएर लखुर लुखुर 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 हिँड्दैछु एक्लै होइन। यता टक्क दिउँसो रातभरि सुतेर सुतेर होइन, अनि आज चाहिँ बाहिर निस्केको। अब कति सुत्नु सुत्दा पनि रातभरि सुत्यो। हिजो छुट्टी थियो, आनन्दले सुत्यो, दिउँसो पनि सुत्यो, राति पनि सुत्यो, दामी पाराले सुत्यो आज चाहिँ धेरै पछि है। अनि सपना पनि देखियो है धेरै दिनपछि। अब बेलुका सुतेर होला होइन सपना देखेको, दिउँसो सुतेर सपना भन्ने चिजै देख्न पाएको थिएन क्या यहाँ कुवेत आएर होइन। यत्रो वर्ष हुन लाग्यो सपना नदेखेको त थुप्रो भयो, फाटाफुट्ट कहिले काहीँ देखिन्थ्यो, नत्र सपनै देखिँदैन। अस्ति पनि बेलुका सुतेको थिएँ होइन, बेलुका सुत्दाखेरि चाहिँ जो सपना देखिँदो रहेछ, दिउँसो सुत्दाखेरि चाहिँ खासै सपना नदेखिँदो रहेछ क्या। अब ड्युटी जहिले अब बेलुका हुन्छ नि त, अब सुत्नु पाउँदैन। अनि अब छुट्टीको दिनमा चाहिँ अब हिजो सुतेँ, आज यस्तो राम्रो मजाले सपना देखेको थिएँ होइन। सपना पनि फेरि के देखेको भन्नु न, घर गइदिएको सपना देखाएँ क्या अब है, कस्तो मजाले होइन घर गइदिइरहेको थिएँ कि आनन्दले टक्क लाएर गाडी लिएर होइन, आफ्नै गाडी लिएर चलाएर पुरा गाडी लिएर गइरहेको थिएँ। आधा घर पुग्न नपाउँदै यार साथीले कल गरेर बिम्जाइदिइहाल्यो कि कमसेकम घर त जाएर दिनु साथी यार, तपाईँ यार सोल्टी यार त। अब सँगै बस्ने साथी थियो कि उहाँ फेरि होइन, पहिला एउटै रुममा बसेर खाने गर्थ्यौँ। उहाँ चाहिँ स्टोर चेन्ज भएर उहाँलाई चाहिँ अन्तै उता अल अहमद सभा अल अहमदतिर सारिदिनु भयो। उहाँ बिहान बिहानै कल गर्नुभएको थियो। अब धेरै भयो, अस्ति एक हप्ता जति हुन लाग्यो होला कुरा नगरेको पनि। अनि उहाँलाई सारेको थियो अनि कल गर्नुभएको थियो बिहान बिहानै कल गरेर। अनि निन्द्रै बिम्जाइदियो, बिचमै उठाइदियो कि फेरि क्या, नत्र गाडी लिएर आधा बाटोमा पुगिसकेको थिएँ गाउँतिर, गाडी लिएर टक्क लाएर होइन गइरहेको थिएँ। पुरा स्कुलको सरहरू मिसदेखि लिएर यताउति साथीहरू सबै भेटिरहेको क्या अब होइन। कति दिनपछि याद आइदिरहेको क्या अब सबैलाई होइन। गएर गाउँतिर मान्छेहरू भेटिदिरहेको थियो, बिचमै लाएर मान्छे कल गरेर यार आधा सपना देख्नै पाएन कि। कस्तो अब मनै खल्लो भयो त्यो क्या सोल्टीलाई यार, फेरि कमसेकम घर त पुग्न दिए भए हुन्थ्यो यार। यस्तै छ, बल्ल बल्ल सपना देखेको, त्यो पनि अधुरै देख्न पाइयो है। अब जे होस् केही महिनापछि जान्छु, तर त्यसै गरी गाडी लिएर त जानु पाउँदैन, सकिँदैन, लखर लखर हिँड्दै जाने हो होइन। जान चाहिँ जाने हो, अब धेरै होइन 3-4 महिनापछि जाने हो है। घर चाहिँ छुट्टीमा जाने हो, फेरि आउने हो। अब बस्नु मन त छैन, जानु त अहिले जानु मन छ कि, यो लास्टै भइसक्यो कि, वाक्क लगाइसक्यो। ए मा यो खडेला यति खाडी त भन्या रहन्छ कि, जता हेरे पनि यो पहेँलो खैरो यस्तो केही देखिन्न कि, यति खाडी त भने होइन कि लास्टै। अब यति भ्लग गर्दाखेरि यस्तो दुख्छ कि, यस्तो के भयो होला, मलाई मात्र हो कि अरूलाई पनि दुख्छ यस्तो यार, लास्टै गाह्रो हुने भने भ्लग गर्दा यस्तो दुखिन्छ कि। अब यति अब कति 200 ग्रामको मोबाइल समाउनु पनि यार, यति 1 किलोमिटर पनि होइन, दुईचोटि जान र आउन त्यो डोरिनुपर्छ। म्या भोलिपल्ट त यस्तो जिउ दुख्छ है। म अस्ति एकछिन छुट्टीको बेलै हो, एकछिन आएर यसो हिँडेर एकछिन रनिङ गरेर चाहिँ फटाफट हिँडेको थिएँ। म्या गरे भोलिपल्ट जिउ यति दुखेर होइन, यस्तो जिउ यस्तो भइसक्यो क्या अब पुरै हिँड्दै नहिँड्ने बानी नभए मान्छे भइसक्यो क्या पुरै त। अब यहाँ आएको त खै फुटबल खेलेको थिएँ हामी उतातिर होला, फुटबल किपर बसेर सुत्दा अब एक हप्ता थलो पऱ्यो भने अब होइन। अब फर्स्ट फर्स्ट सुरु भन्दा पनि त्यही 6-7 महिनापछि होला फुटबल खेलेको यहाँ आएपछि होइन। एक हप्ता त पुरै अब सिकलिप पनि लिन नपाएको त्यो बेला त बिराम भएर अब हुन्छ नि त्यो, अब सिभिल आइडी थिएन, त्यो सिकलिप लिनलाई फेरि अब उता गभर्मेन्ट हो क्लिनिकतिर गएर पेपर बनाउनु पर्छ, त्यसको लागि फेरि सिभिल आइडी चाहिन्छ। सिभिल आइडी बिना फेरि साइल्याबबाट हामीलाई अब त्यो हेर्न पाइन्न, यताउता गर्नु पाएन, त्यही भएर लिन पनि पाएन, कार्ड पनि थिएन।
अब फेरि यतातिर कस्तो भयो भने क्यास चल्दैन कि, फेरि कार्ड चाहिन्छ, कार्ड थिएन नि त त्यो बेला नयाँ नयाँ होला माया गरेको त्यो बेला एक हप्ता त अनि मर्नु भयो नि होइन, दुब्लो आएर पुरा कालो भएको थियो, पुरा बिराम भएर मायाकुरी त्यस्तो भएर काम गऱ्यो यार। यहाँ आएर सिक लिभ पनि लिन पाइँदैन है, त्यही बेला पाएन कि। अब पहिले त पेपरबाट हुन्थ्यो, पेपर अप्लाई गर्नु मिल्थ्यो कम्पनीमा, अहिले फेरि पेपर अप्लाई गर्नु नमिल्ने क्या। अब मान्छेले यस्तो गर्यो नि त, अब वर्षमा अब हाम्रो कति 15वटा होइन 13वटा हाम्रो हुन्छ सिक लिभ होइन। अब मान्छेले अब खासमा सिक लिभ अब लिए पनि आफ्नै लागि हो, अब नलिए पनि अब मर्जी हो क्या, आफ्नो लिए पनि भयो नलिए पनि भयो। मान्छेले चाहिँ अनि कस्तो गर्दो रहेछन् भने बिरामी नभए पनि पेपर ल्यायो, फर्म फिलअप गरिदियो, बिरामी भयो भनेर घर रुममा सुत्ने गरेछ। त्यस्तो धेरै उ भएर चाहिँ अनि कम्पनीले के गर्यो भने क्लिनिकै जानुपर्छ, क्लिनिकबाट त्यहाँबाट चाहिँ अनि तिम्रो त्यो अप्लाई गर्नुपर्छ भनेर चाहिँ नियम बनाइदियो। त्यति त्यो गरेपछि चाहिँ अनि गाह्रो हो कि त्यसलाई। अब कार्ड पेमेन्ट अब कन्सल्टको अब लागि डक्टरसँग कन्सल्टको लागि अब 2 केट दिनु पऱ्यो, कार्ड चाहियो, फेरि क्यास नहुने टिकट काट्नुलाई। त्यही भएर त्यो बेला अब नयाँमा कार्ड थिएन, मिलेन, गाह्रो भएको थियो यार। मभन्दा फिट त बरु यता बुढी मान्छेहरू नै छ जस्तो हौ, फुन्टुङ फुन्टुङ दौडेर हिँडेर मायाकुरी 2 किलोमिटर 1 किलोमिटर 5-6 चोटि हिँडे हिँडै गर्छ, आफू हिँड्नै सक्दैन। अब फाल्टो हिँड्यो त्यो पनि थाकिहाल्छ, गाह्रो। पहिले त भ्लग बनाउनु पनि कस्तो लाज लाग्थ्यो कि होइन। पहिले नेपाल हुँदाखेरि मैले ट्राई गरेको थिएँ है बनाउनुलाई पहिला, अनि कस्तो हुन्छ रहेछ नि आफ्नो स्वर देखेर आफैलाई लाज लाग्ने कि, अब देखेर I mean सुनेर आफ्नो स्वर सुनेर आफैलाई लाज लाग्ने। अब त्यो मलाई मात्र हो कि पहिले तपाईँहरूलाई पनि हुन्थ्यो यसो भ्लग गर्ने मान्छेहरू गएर यसो कमेन्ट हानिदिउँ होइन, आफ्नो स्वर सुनेर आफैलाई लाज लाग्ने कि है, कस्तो के अब कस्तो कस्तो लाग्ने कि अप्ठ्यारो हुने। पहिला मैले अनि नेपालतिर बस्दा पनि अब ट्राई गर्थेँ कि बनाउँछु अब गर्छु भनेर, लास्टै लाज लाग्थ्यो कि। अनि त्यो बेला डिभाइस पनि राम्रो थिएन, कस्तो भने अब हिट हुन्थ्यो कि, अनि त्यो बेला धेरै हल्का 5-6 2-3 मिनट यसो खिच्दाखेरि हिट भएर क्यामेरा अफ भइदिने हुन्थ्यो कि। त्यो बेला अनि बनाएन। यहाँ आएर अब विदेश आएर विदेशको चाहिँ टक्क लाएर होइन ठुल्ठुला बिल्डिङको यस्तो झिलिमिली यताउता देखाएर भ्लग गर्छु भनेर सोचेँ होइन, धेरै माटो हेर न यस्ता बिल्डिङ अब जुन पनि सबै यस्तो खैरो के, अब यो के खैरो, ए खैरो पनि अब खैरो पनि होइन, कस्तो पिङ्क, ए पिङ्क र येल्लो येल्लो होइन। अब हुन त अब अरू कलर गरे घामले अब यो कलर खुइलिन्छ भनेर पनि होला है, यही त यो कलर खुइलिन्छ है, तर आर्किटेक्ट चाहिँ राम्रो छ यो है, खुइलिन्छ भनेर होला। यसो देखाउँछु यो त कहाँ देख्नु पाउने यार, यस्तैमा आएदेखि यस्तैमा पहेँलो न पहेँलो घरमा केही देख्नु पाउँदैन यार। सिटीतिर गयो भने फाटाफुट्टा हो, त्यो पनि कति जानु थियो है, छैन कि। बरु नेपालतिरै बरु यसो जता हेरे पनि हरियाली पाटापुटा हेर्न पनि रमाइलो, डाँडा काँडा है कस्तो दामी हुन्छ है हेर्न, भ्यू देख्न पनि। यहाँ आएदेखि त यार यस्तो गरौँला उस्तो देखाउँला होइन, अरूको हेरेर कहाँ आउने बेला त कुवेत अब अप्लाई गर्नु बेला कुवेत भनेको यस्तो देश हो, संसारकै सबैभन्दा महँगो पैसा भएको देश, अब कमाइला नि त हो भनेर सोचेर आयो होइन। माको अरे यस्तो हुँदो रहेछ यार, बल्ल थाहा भयो कि खाडी भनेको खाडी। म त गाइज यार यहाँ काम गर्नु सक्दा बरु नेपाल गएर आफ्नै गाउँघरमा बसेर यार एउटा दुइटा भैँसी पालेर बरु त्यही बरु दुध बेच्दै अब यसै घाँस दाउरा गर्दै बस्नु जस्तो लाग्यो यार मलाई त। यहाँ लास्टै अब दिमागै बोधो भइसक्यो यस्तो होइन। अब खाए खा नखाए घिच भने जस्तो अब होइन, एकहोरो त्यही मात्र गर्दा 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 वाक्क भयो मान्छे यार। 6-7 वर्ष 10-11 वर्ष कसरी बस्छन् हौ यार, म त त्यही सोच्दैमा पागल भइसक्यो हौ म यार, कसरी बस्छ कि यस्तो खाडीमा यार। त न हावापानी राम्रो छ, न खानाको ठेगान छ, न के छ। अब खाना पनि अब जम्मा अब एक छाक खाइन्छ, अब निन्द्रा प्यारो है, अब अल्छी लाएर पनि हो कि ड्युटीबाट थकी भएर आएको हुन्छ त, उठ्ने बित्तिकै टाफ आयो नि हो है, आयो खाना बनायो खायो सुत्यो। अब उठेर चाँडै उठेर बनाऊ भन्यो भने अब निन्द्रा पुग्दैन, अब 6-7 घन्टा त मजाले सुत्नु पऱ्यो, त्यति सुतेन भने त फेरि बिरामी भइन्छ है।
सकिन्न, त्यसो गर्न सकिन्न, अनि के गर्ने कि? अनि म त सोच्दैमा पागल भइसक्यो यार। बरु नेपाल गयो, घाँस दाउरा गऱ्यो, भैँसी पालो होइन। अब बाउले त अब भन्थे अब ए भैँसी पाल फर्म, मेरो बाउको सजेसन के हो भन्दाखेरि जहिले भैँसी पाल्ने, भैँसी पाल्नेबाट केही छैन कि मेरो बाउ। बरु हो त्यही ठिक लाग्यो जस्तो लाग्यो अहिले आएर चाहिँ यार है। बाउले भने पनि त्यही ठिक लाग्यो मलाई त, गरौँ जस्तो पनि सकेला जस्तो लागेन यार। के गरौँ के गरौँ भइसक्यो गाइज यार। यस्तो कमेन्ट हानिदिउँ त के गर्दा चाहिँ ठिक हुन्छ यार, के गर्दा चाहिँ ठिक हुन्छ क्या अब त्यो भन्नु पऱ्यो क्या यार। त्यसो सुझाव दिनु त यार के गरौँ, गाउँघरतिर गएर बरु भैँसी पालेर यत्तिकै यो भ्लग गर्दै यत्तिकै लन्ठङ लन्ठङ डुल्दै हिँडौँ कि ए यहाँ खाडीमा गाँड मराउँ कि यार, ध्वस्त भइसक्यो यार, ध्वस्तै भयो। अब युरोप सिरोप जाऊ भन्यो भने अब सकेला जस्तो पनि छैन क्या। अब युरोप जानलाई अब यहाँबाट अप्लाई गरौँ, अन्त फेरि कस्तो नियम आएको भने कुवेतबाट अब तपाईँ घरै जानु पर्दाखेरि अब घर जाँदा यत्तिकै अप्रुभ त लिनै परेको, कम्पनीले त दिनै भइहाल्यो। अब यहाँबाट मान्छेहरू के गर्थे भने यताबाट आयो, अब प्रायः मान्छेहरू अब खाडीमा आयो, कमाएर टकटुक गरेर यतैबाट युरोप भाग्ने भन्ने कुरा गर्थ्यो होइन। यहाँबाट अहिले के गर्यो भने त जहाँसुकै जाओस् अब जेसुकै गरोस्, अब कुवेतबाट बाहिर छोड्नु पऱ्यो, बाहिर जानु पऱ्यो भने कम्पनीको अप्रुभल बिना चाहिँ तपाईँ बाहिर जानै पाउँदैन क्या, निस्किनै पाउँदैन। बरु फिनिसमै जानुपर्ने रहेछ 2 वर्ष पनि भन्ने जस्तो पनि लाग्छ है। अब फेरि समय परिस्थिति यस्तो भइदियो कि अब फेरि 1 वर्ष थपेर मात्र जाउँ, सकाएर जाउँ, 3 वर्षमा जाउँ सोचे जस्तै नहुने कि। अब सोच्यो अब यो गर्छु त्यो गर्छु यसपछि यो गर्छु भन्यो, सोचे जस्तो कुरो केही नहुने कि, सोचे जस्तै नहुने भयो क्या। जिन्दगी यार झन्ड भइसक्यो यार। सोचे झै छैन छ भन्ने गीत त यति बनाएर रहन्छ यार। के भन्छ त, गीत पनि आउँदैन यतिखेर, गीत गाइदियो त कमेन्टमा।
सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी।
हाम्रो कम्पनीले ड्युटीमा गाँड किन फटाएको भन्दाखेरि नि साथी हो, यी यहाँ छ नि, यहाँ यो जुन बोर्ड बाटैभरि अफरको बोर्ड क्या यो, यसले हो क्या म्याच टोक्ने, यही म्याच सुतिया त्यो म्याचको डालहरू है, त्यसले हो के लास्टै औडा गराउँछ क्या। अब जम्मा 4 केडीमा 2टा पिज्जा 2टा साइड अर्डर होइन, त्यो पनि एउटै अब रेगुलर आए त हुने नि त, एउटै कहिले अर्को कहिले डिफ्रेन्ट डिफ्रेन्ट होइन, त्यही मात्र आएर वाक्क पार्छ यार। कति खान्छ अफर भन्ने बित्तिकै होइन, यहाँको यो मान्छेहरू यार मरी हत्या गर्छ कि अफर यार। बरु नेपालमा बरु ए फ्रीमा बरु नेपालमा फ्रीमा दिए पनि बरु मान्छे खान आउँदैन क्या, लाजले भए पनि होइन। ए अब हुन्छ नि आज यहाँ फ्रीमा छ, यस्तो अफर छ, यस्तो उसो भने बरु नेपालमा बरु लाजले भए पनि जाँदैन, यस्तो फ्रीको खान्छ भन्ने हुन्छ नि बरु। यहाँ त म्याकुरी अफर भन्नुपर्छ यति, अब वाकिङ गेस्टहरू पनि यति आउँछन् होइन, लाइन लाएर हुन्छ कि खानलाई अब अर्डर होइन, यस्तो झ्याउ बनाउँछ यसले हो कि पुरै यहाँको यो छ नि यो सुतिया यो यसले गर्दा हो कि लास्टै यो यसले हैरान पारेको छ यार, हैरान एकदमै दिमाग खराब पारेको एक महिनाभरि यार, थोरै हो एक महिनाभरि पुरै यार, त मान्छे औडा हुँदैन यार। जम्मा 4 केडीमा 2टा पिज्जा, पहिला एउटा पिज्जाको साढे समथिङ 3.5 केडी हुन्छ होइन, 4 केडीमा 2टा पिज्जा 2टा साइड्स अर्डर, के गर्ने भन्नु त अनि औडा हुँदैन मान्छे यार, पागल हुँदैन, पागल हो हामी यार।
जिस्काउने पागल हो। ल, तँ पागल हो। तँ पागल हो। तँ तेरो बहिनी।
न यार बरु घरमै बसेर गाउँघरमै बसेर बरु मायाकुरे भैँसी पालेर बस्छ बरु, केही नगरे पनि। म त त्यही भन्छु, अब मेरो बाउले त्यही भनेको थियो, म पनि त्यही भन्ने, अब भैँसी पाला केटा हो तिमीहरू पनि यार, खानालाई त पुग्छ बरु होइन, केही गर्नु पर्छ, खानालाई पुग्यो भयो त एक छाक होइन। अब छ टालेर भए पनि सुतौँला है, नेपालमै रमाइलो छ यार, रमाइलो नेपालमै आफ्नो घरमा जस्तो रमाइलो कतै नहुने रहेछ।
गाइज, अब कुरा भनेको यस्तै हो होइन, धेरै गरे धेरै लम्बिन्छ होइन। अब मेरो मनमा लागेको कुराहरू भनेको हो है, तपाईँहरूलाई कस्तो लाग्छ त्यो तर्कहरू, मेरो तर्कहरू के कस्तो लाग्छ त्यो चाहिँ अब मन परेमा लाइक, सेयर अनि कमेन्ट ड्याममा ड्याम लाएर चाहिँ यसो हानिदिनु पऱ्यो होइन। आजको लागि चाहिँ tata, bye bye, see you in next vlog, thank you.